हेलो साथीहरू, नमस्ते। अबिराम इन्कुबेटरमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई यो थम्बनेलमा नि तपाई हेरिसक्नु भएको छ, सुकुटि बनाउने मेसिन एकदम यो प्रभावकारी छ। बिग्रिन लागेको होस् अथवा राम्रै पनि अन्डा के अरे टमाटरहरू बढी छ, लसुनहरू, प्याजहरू जुनसुकैको सुकुटी पनि बनाउन सक्नुहुन्छ। फलफुलहरूको पनि बिग्रिन लागेको जस्तै आँप भयो, केरा भयो, जसको पनि सुकुटी बनाउन सक्नुहुन्छ। तपाईले लामो समयसम्म टिकाउन सक्नुहुन्छ। यो मेसिन खासमा यो सुकुटी बनाउने भनेको सक्नुहुन्छ कि जाडो सिजनमा अथवा बर्सातको सिजनमा घाम नलागेको कोही त्यस्तो मान्छे पनि हुन्छ जसलाई घाममा कुनै पनि चिज सुकाउने फुर्सद हुँदैन, त्यस्तो मान्छेले पनि यसको युज राम्रोसँग यसको युज गर्न सक्नुहुन्छ। एकदम सस्तो पर्छ यो। धन्यवाद।
यदि साथीहरू तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र साथीहरू माझमा वा साथीभाइहरू माझमा हाम्रो च्यानलले प्रस्तुत गरेका विभिन्न किसिमका भिडियोहरू सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईले सब्स्क्राइब गर्नुभयो र बेल आइकन क्लिक गर्नुभयो भने तपाईले सबसे पहिले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। यदि हामीले अपलोड गर्यौँ भने निरन्तर रूपमा अपलोड गरिरहेका भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोमा हामीले तपाईलाई राँगाको मासुको सुकुटी बनाएको देखाइरहेका छौँ। हामीले आफैले बनाएर प्रयोग गरिसकेका छौँ, खाइसकेका छौँ।
टाइम कति लाग्यो?
त्यही भएर तपाईलाई त्यही भिडियो रेकर्ड गरेको कारणले तपाईलाई हामीले बनाएको मेसिनमा तपाईले यो जुन सुकुटी बनाएको हेर्दै हुनुहुन्छ, त्यसको लागि मैले एउटा सानो काठको फ्रेम लिएको छु र जसमा मासु लामो लामो काटेर यसलाई एक पङ्क्तिको रूपमा मैले लिइरहेको छु, जसले गर्दाखेरि सजिलै त्यो मासुमा तातोपन जाओस् भनेर एक लाइन लिइराखेको छ।
निन्द्रै लाग्यो।
अब यसलाई मेसिनमा हामीले यसरी भित्र राखिसकेपछि हामीले यसलाई 24 घन्टै छोडिदिनुपर्छ, अर्थात् मेसिन अन राखेर हामीले यसलाई चलाइराख्नुपर्छ, मेसिनलाई चाहिँ लाइन दिइराख्नुपर्छ। अब तपाईहरूलाई जिज्ञासा पनि लाग्न सक्छ धेरै बत्ती तान्छ भनेर। तपाईले यदि इन्कुबेटरलाई एज अ ड्रायर अर्थात् सुकाउने मेसिनको रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने त्यसमा थोरै समयमा सुकुटी बनाउन सक्नुहुन्छ, सजिलै बनाउन सक्नुहुन्छ र सुरक्षित पनि हुन्छ। किन भन्दाखेरि मेसिनको हामीले कभर लगाइदिन्छौँ, जसले गर्दाखेरि अरू अरू जनावरहरूले त्यसलाई खान सक्दैन वा धुलोहरू पर्न सक्दैन र फ्यानले गर्दाखेरि चारैतिर बराबर तापक्रम फैलाउन मद्दत गर्छ र सजिलैसँग राम्रो तरिकाले सुकुटी बन्दछ। त्यसैले अब तपाईले यो यसरी राखिसकेपछि यसलाई 12 घन्टासम्म तपाईले त्यतिकै छोड्न सक्नुहुन्छ वा 6 घन्टापछि पल्टाउन पनि सक्नुहुन्छ। हुन त फ्यानले अर्थात् पङ्खाले त्यो तातोपन प्रवाह गरिरहेको छ, त्यही भएर त्यो चारैतिर बराबर तातो गइरहेको कारणले नपल्टाउँदा पनि त्यति साह्रो फरक पर्दैन।
नै कत्रो लामो गफ दिन्थ्यो त।
अब यसरी एक पङ्क्तिको रूपमा मासुलाई राखिसकेपछि हामीले ढाकिदिन्छौँ, सकेसम्म यसमा धुलोहरू नछिरोस् भन्ने हिसाबले। र अब मेसिनमा तापक्रम कति हुनुपर्छ भन्ने हिसाबले तपाईलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। हामीले जसरी तराईमा सुकुटी वा जुनसुकै चिज सुकाउँदाखेरि एकदमै तातो हुन्छ, घाम हुन्छ, जसले गर्दाखेरि सजिलै सुक्न मद्दत गर्छ। त्यस्तै हामीले मेसिनबाट सुकाउनु छ भने हामीले झन्डै झन्डै 40 डिग्री सेल्सियसको हाराहारीको तापक्रम राखिदियौँ भने सजिलो हुन्छ। त्योभन्दा बढी राख्यो भने त्यसलाई हामीले अलिक बढी विचार गर्नुपर्ने भएको कारणले हामीले 40 डिग्री सेल्सियस राख्यौँ भने एकदमै सजिलो हुन्छ र सजिलै सुकुटी बनाउन सकिन्छ। त्यही हामीले यो मेसिनमा 40 डिग्री सेल्सियस सेट गरेको छ, जुन 1 डिग्री सेल्सियसको फरक हुने बित्तिकै फेरि अन अफ अन अफ भइरहेको छ। त्यसरी हामीले सेट गरेका छौँ र बनाएका छौँ। अब 12 घन्टापछि यो तपाईँले यसरी उगारेर चलाउन पनि सक्नुहुन्छ।
वा त्यतिकै छोड्दा पनि अघि बताए जस्तै पङ्खाले चारैतिर तातोपन प्रवाह गर्ने भएको कारणले सुकुटी राम्रो बन्छ। यो तपाईँले 12 घन्टापछिको हेर्दै हुनुहुन्छ सुकेर कस्तो भएको छ। यो रातिको समयमा भिडियो लिने भएको कारणले मासु कालो देखिएको हो। तपाईँले यसरी पल्टाउन पनि सक्नुहुन्छ, नपल्टाउँदा पनि त्यति साह्रो फरक पर्दैन। साथीहरू, करिब करिब तपाईँले 36 घन्टामा तपाईँले सुकुटी सजिलै घरमा तयार गर्न सक्नुहुन्छ। हामीले झन्डै 800 ग्राम मासुलाई सुकुटी बनाएर यो तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी सजिलै सुकुटी बनाउन सक्नुहुन्छ, जसका कारणले तपाईँले घरमा अरू बेला पनि प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न किसिमका बफ चाउमिन वा अरू अरू परिकारहरूमा पनि यस्तो खालको सुकुटीहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो सुकुटी राख्दाखेरि पङ्खाको छेउबाट हावा छिर्न दिनुपर्छ र उता अर्कोतिर आउटलेट पनि राख्नुपर्छ, अर्थात् इनलेट र आउटलेट दुइटै राख्यो भने सजिलो हुन्छ र मस्त राम्रो तरिकाको सुकुटी बन्दछ। यसरी तपाईँले घरमै सजिलै तरिकाले सुकुटी बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले धैर्यतापूर्वक हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई इन्कुबेटर वा यसरी सुकुटी बनाउने मेसिन बनाउनु मन छ भने तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। केही जिज्ञासा वा प्रतिक्रिया छ भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ वा कमेन्ट पनि राख्न सक्नुहुन्छ। सम्पर्कको लागि हाम्रो नम्बर तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ, जसमा वाट्सएप, इमो वा भाइबर वा सिधै कल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ मेसिन वा त पार्ट्सहरू। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।